बिबिएस थर्ड इयरको taxation in Nepal income from बिजनेसको 2069मा आएको क्वेसन है। लङ क्वेसन, एकदम इम्पोर्टेन्ट छ, म डिस्कस गर्न गएको छु, कृपया ध्यान दिएर हेर्नुहोला है। Mister Santosh a trader, underline लाउनुहोस्, सोल ट्रेड नै हो। Furnish the following trading and profit and loss account for the previous year भनेको छ। सबैभन्दा पहिला एडजस्टमेन्टमा हेर्नुहोस्, opening as well as closing stock were under valued by 10%। खास अन्डर भ्यालु, ओपनिङ र क्लोजिङ अन्डर भ्यालु भयो कि खास 100% हो नि त, एक्ज्याक्टली भनेको 100% हो, अन्डर भ्यालु भयो। त्यही भएर ओपनिङ र क्लोजिङमा इन्टु 100 अपन कति गर्नु पर्यो? 90। ओपनिङ र क्लोजिङमा इन्टु 100 अपन 90। त्यहाँ 90% रहेछ, 90% भनेको दिस हो भने 100% भनेको कति है? इन्टु 100, ओपनिङ र क्लोजिङमा के गर्नुहोस् त्यहाँ? इन्टु 100 अपन 90, टिक लगाउनुहोस् है। ओपनिङ र क्लोजिङमा एकदम ध्यान दिने। Next, refund of income tax include 5,000 refund of custom duty. अब माथि रिफन्ड अफ इन्कम ट्याक्स रहेछ, रिफन्ड अफ इन्कम ट्याक्स जाँदैन, इन्क्लुड भयो त्यो जे भए पनि यो 5,000 हामीले अहिले लैजाने, त्यहाँ अन्डरलाइन लाउनु सम्झिने। यो 5,000 हामीले के गर्ने अहिले लैजाने, के भनेर लैजाने? रिफन्ड अफ कस्टम ड्युटी भनेर लैजाने। यो 5,000 माथि घटाउनु परेन के हो। Allow repairs to pole B and D assets equally, underline लाउनुहोस्। पोल बी र पोल डी को रिपेयर के हो? सेम हो। Depreciation base of pole D assets was 2 lakhs. ल पहिला रिपेयर निकालौँ है। Calculation of allowable repair for pole D, pole D, pole D. अनि रिपेयरको रुल्स के हो भन्नुहोस् त? 7% अफ डेप्रिसिएसन बेस कति हो? 2 lakhs। और एक्चुअल कति छ माथि? 40,000। यही यसैको मानौँ है, which ever is lace कति आउने भयो? हामीले रिपेयर कति लैजाने? के को रिपेयर हो यो? बीको। अब यस्तो छ के, repair to pole B and D assets equally भनेको भएर अब पोल डीको जति हो त्यति नै हुन्छ। अब यसलाई फेरि डेप्रिसिएसन बेस बनाएर त्यो गर्नु पनि हुन्छ, डाइरेक्ट गरे नि हुन्छ। के गरौँ अब हामीले? के को अब calculation of allowable repair for pole D हो कि नै? पोल डीको पनि कति नै भयो? बी 14,000 नै भयो, सेम भयो, इक्वल्ली भनेको भएर। क्लियर? यो सुन्नुहोस् न, यो डीको निकालेको बुझ्यो? डीको जति हो बीको पनि त्यति नै हो, इक्वल्ली भनेको भएर। अब एकदम ध्यान दिने यो क्वेसन। अब तपाईँले रिपेयरमा डाइरेक्ट अब एकैचोटि लगे हुन्छ। रिपेयर भने कति लाने? 28,000, अथवा repair on pole D 14,000, repair on pole B भनेर 14,000 लैजाने। क्लियरली बुझ्नुभयो? दुइटैको रिपेयर के एकैचोटि 28,000 लगे पनि भयो रिपेयर्स भने एलोवेबल रिपेयर भनेर, नत्र भने छुट्टा छुट्टै लगे पनि भयो। अब फेरि डेप्रिसिएसन निकाल्नु पऱ्यो। अब पढ्नुहोस् त्यहाँ, डेप्रिसिएसन अन के को? Calculation of allowable depreciation pole के को? डी। अब पोल डीको डेप्रिसिएसन बेस कति छ? एलोवेबल डेप्रिसिएसन भनेको 2 लाखको कति? कति आयो? 30,000।
यो लैजाने। क्लियर? अब सुन्नुहोस्, मलाई भन्नुहोस्, पोल बीको डेप्रिसिएसन बेस कति हुन्छ? डेप्रिसिएसन बेस पनि इक्वल हुन्छ, तर हामीले यसको अब यसरी गर्न सकिन्छ है। अब पोल कतिको अरे? पोल बीको। अब हेर्नुहोस् है, इक्वल पनि रेट त फेरि फरक हुन्छ नि, त्यो 2 लाखको यो 14,000 भनेको कति पर्सेन्ट हो अरे यो?
बीको 7%।
Depreciation base amount for pole B भनेको 14,000 7% हो कि नै? इन्टु 100 गर्नुहोस् त कति आउँछ? 2 लाखै आउँछ होला। 7% भनेको 14,000 हो भने 100% भनेको कति हो? कति आयो? यो नगरिकन यतिकै पनि थाहा हुन्छ, 2 लाख आयो। यसको डेप्रिसिएसन बेस त क्वेसनमै छ, डाइरेक्ट निकाल्यौँ। यसको डेप्रिसिएसन बेस पनि हामीले रिपेयर थाहा भएपछि डेप्रिसिएसन बेस पनि निकाल्न मिल्यो नि त, नत्र भने यसरी गरिनुहुन्छ कि भनेको 7% भनेको 14,000 हो भने 1% भनेको 14,000 अपन युनिटरी मेथड के, अनि डेप्रिसिएसन बेस त 100% हुन्छ, 100% भनेको 14,000 अपन 7 इन्टु 100 गर्दा यो डाइरेक्ट गरिन्छ, यसरी गर्दा टाइम लाग्ने भएर है। यसलाई मेटिदिन्छु। अब यो त डेप्रिसिएसन बेस हो। अब एलोवेबल डेप्रिसिएसन कति हुने भयो? 2 लाखको कति पर्सेन्ट? 25% गर्दा कति आयो? यो 50,000 पनि डेप्रिसिएसन भनेर लैजाने। क्लियर? अब तल फेरि अर्को डेप्रिसिएसन पुरै भ्याम है त। Sundry expense include 40,000 cost of patent right. Sundry एक्सपेन्सेसबाट त्यो घटाउनुहोस्, प्याटेन्ट राइट घटाउनुहोस्। सन्ड्री एक्सपेन्स 1,40,000 छ, त्यहाँबाट कति घटाउने?
40,000।
40,000 घटाउने। प्याटेन्ट भनेको के हो? एसेट्स हो, इन्टेन्जिबल एसेट्स हो होइन, क्यापिटल नेचरको एक्सपेन्स हो। यसको हाम्रो डेप्रिसिएसन निकाल्छौँ। डेप्रिसिएसन फर पोल, पोल के
पर
पिओओएल हो या पिओएलई भएछ है, पोल ई। प्याटेन्ट राइट भनेको के हो? इन्टेन्जिबल एसेट्स हो ईमा। यसको डेप्रिसिएसन निकाल्ने कसरी? Allowable depreciation cost upon life. Cost कति हो? 40,000। 5 इयर 5 मन्थ रहेछ, 5.5सम्म, 5देखि 5.1, 5.2, 5.3, 5.5सम्म 5 हुन्छ, त्योभन्दा माथिको 5.5 हुन्छ। यो हाम्रो डेप्रिसिएसनमा डिटेलमै पढेको छौँ। कति आयो? 8 पञ्च, के बुझेन भन्नु त? हो, जस्तै लाइफ हुन्छ नि, लाइफ चाहिँ 5 इयर हो भने 5 इयरै गर्नु पर्यो। अनि 5.1, 5.2, 5.3
5.1, 5.2 भन्छ कि मन्थ भन्छ?
मन्थ हो कि यो मन्थ हो कि 5 वर्ष 1 महिना भनेको के। अनि 5.4, 5.5,
डबल भयो नि 5.5, 5.6, 5.7।
5.12 हुँदैन है। हो, यहाँदेखि यहाँसम्म 5 हुन्छ, यहाँदेखि यहाँसम्म कति हुन्छ? 5.5 लिन पर्छ। यो रुल्स हो, डेप्रिसिएसनमा सिकाएको छु मैले, डिटेलमा हेर्ने। यो 5 वर्ष त 5 भयो, अनि यहाँ कति आउँछ त? लाइफ 6 आउँछ, यहाँ 6 6 नै भयो। तपाईँले मेसिन किनेको 5 वर्ष 1 महिना भएको रहेछ भने 5, 5 वर्ष 2 महिना छ भने 5, 5 वर्ष 3 महिना छ भने 5, यसै गरी 5 वर्ष 5सम्म कति हुन्छ? 5, 5 वर्ष 6 महिना छ भने यसरी 5 वर्ष 11 महिना छ भने पनि कति भयो? 5.5, 5। यसरी चाहिँ हामीले लाइफ चाहिँ त्यही भएर यहाँ कति राख्यौँ? 5 राख्यौँ। क्लियर? ल हेर्नुहोस् है, यो यसमा एकदम स्टुडेन्ट कन्फ्युजन छ। रिपेयर दुईवटा, डेप्रिसिएसन कतिवटा आयो? तिनवटा, तिनवटा 8,000 पनि आयो, यो पनि लैजाने। अझ टिक लाउनुहोस् त त्यहाँ के केमा आयौँ हामी? ओपनिङ भयो, रिफन्ड अफ इन्कम ट्याक्स भयो, रिपेयर भयो, सन्ड्री एक्सपेन्स भयो। Office expense include 1,50,000 donation and 10,000 medical expense. Office एक्सपेन्सबाट यो दुइटै घटाउने, अफिस एक्सपेन्सबाट यो दुइटै घटाउने र आफ्नो ठाउँमा लैजाने। डोनेसन कहाँ लैजाने? ट्याक्सेबल इन्कम निकाल्न लैजाने। मेडिकल एक्सपेन्स चाहिँ अब यो सोल ट्रेड हो, व्यक्तिको हो भनेर ट्याक्स ल्याबिलिटीमा के गर्ने?
लैजाने,
कसरी 1,25,000 गरेर घटाइदिनु डाइरेक्ट।
दुईवटा घटाउने, दुईवटा जसरी घटाइने भयो अफिस एक्सपेन्सेसबाट दुईवटा माइनस गर्नु पर्यो। क्लियर? अब first of all cost of trading stock पनि निकालौँ अनि म मेट्छु है। कस्ट अफ, धेरै कुरा छ यो क्वेसनमा, राम्रै ध्यान दिने। ओपनिङ स्टक, ओपनिङ स्टक कति छ, कति अन्डर भ्यालु भएको हो? यो जहिले बुझेन फेरि यहाँ हेर्नुहोस्, हेर्नुहोस्, जहिले पनि टोटल 100% हो क्या, इक्वल भनेको 100%, 10% अन्डर भनेको 90%, 10% ओभर भनेको 110%। अब हेर्नुहोस् यहाँ, यो 45,000 10% अन्डर भएको हो कि नै भने यो 90% भनेको कति रहेछ? 45,000 रहेछ है। 10% अन्डर हुनु भनेको त्यो कति पर्सेन्ट रहेछ? 90%। 90% भनेको 45,000 रहेछ भने 1% भनेको कति रहेछ? हामीले कति पर्सेन्ट बनाउने हो? इक्वल बनाउनलाई 100%। ए यहाँ त्यही भएर डाइरेक्ट गर्छौँ। अन्डर आयो भने 100 अपन 90 गऱ्यौँ, 10% भएको भएर, ओभर भएको भए के हुन्थ्यो? 100 अपन 110 हुन्थ्यो। त्यो बुझ्दै कन्सेप्चुअली पनि यो युनिटरी मेथडबाट गर्न सकिन्छ, एक एक नियमबाट। कति आउने भयो? पर्चेसमा टिक लाग्छ होइन र? पर्चेसमा के इन्क्लुड थियो नै?
ओपन पर्सेन्ट छैन।
छैन होइन। अनि carriage, wage, less closing stock कति छ? 90,000 इन्टु 100 अपन
1 lakh
1 lakh। यसलाई के गर्ने? माइनस गर्ने। के आयो? कस्ट अफ
7 lakh 1 10,000 7 lakh।
ल, यसरी कस्ट अफ ट्रेडिङ स्टक निकाल्न सकिन्छ। यो सबै सार्नुहोस्, यो वर्किङ नोट गऱ्यौँ। अब बल्ल क्वेसनमा के के सोधेको छ? Accessible income from business, accessible income from investment, taxable income, tax liability. धेरै कुरा छ यो क्वेसनमा, राम्ररी ध्यान दिने। यतिको क्वेसन गर्न सकियो भने इक्जाममा लगभग अरू पनि गर्न सकिन्छ। अहिले मलाई अब एकैचोटि डाइरेक्ट लाने है। यो 14 दुना 28,000 हुने भयो, यो 50 80 88 भयो। कस्ट अफ ट्रेडिङ स्टक 7,10,000। के गरौँ है यो सबैको आज उता गर है त, है होइन हो र, मैले भ्यायो कि जस्तो लागेछ कि। उता फास्ट ल्यायो, छिटो ल्यायो। 80 81 गरेछौँ हामीले होइन र?
ल अब क्वेसनमा क्रेडिट साइडबाट सुरु गर्ने, सेल्स सँगसँगै गर्ने, क्यालकुलेसन गर्ने, सेल्स लाने, अलि अलि एक्सपेन्समा लाने हो। क्रेडिट सुशीला क्रेडिटबाट सुरु गर, त्यहाँ सेल्स छिटो सँगै गर्ने। क्लोजिङ स्टक गइसक्यो, ग्रस प्रफिट जाँदैन। Rent from staff quarter, rent from staff quarter कति हो? इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टमा जान्छ। रिफन्ड अफ इन्कम ट्याक्स जाँदैन। सन्ड्री इन्कम, ल यति नै हो आम्दानी।
त्यो माइनस गर्नुपर्छ।
केमा सन्ड्री इन्कममा टिक ला? होइन, यहाँ पर्दैन। तल तल के इन्कम छ र? के भनेको छ त्यहाँ? Refund of custom duty,
Income.
Refund of income tax include पर्दैन।
40,000 minus गर्नु पर्दैन।
कति हो रिफन्ड अफ कस्टम ड्युटी? के आयो? ग्रस, अरू कुनै छैन नि एडजस्टमेन्टमा। 25-26 लाख कति आउँछ जोड न,
40,000, 26,40,000।
लेस के भयो? एलोवेबल कस्ट अफ कति हो? 7,10,000 आएको थियो होइन? अनि एलोवेबल रिपेयर कति आएको थियो?
14,000।
28, दुइटाको। एलोवेबल डेप्रिसिएसन सुरुमा 30,000 आएको थियो, त्यसपछि 50,000 आएको थियो, त्यसपछि 8,000। कति आयो? रिपेयर दुईवटा, डेप्रिसिएसन छुट्टा छुट्टै लेख्नु पर्दैन, जोडेर लेख्ने। अब गरौँ स्यालेरी। स्यालेरीमा टिक लगाएर सँगै गर। रेन्ट एन्ड ट्याक्सेस कति छ? रेन्ट एन्ड ट्याक्सेस 1,80,000। Bad debts 20,000। General reserve जाँदैन, जेनरल रिजर्भ जाँदैन। पोल्युसन कन्ट्रोल कस्ट अलिक तल जान्छ। अफिस एक्सपेन्समा टिक लगाएको छ, के भनेछ? अफिस एक्सपेन्स कति छ? माइनस के के घटाउने?
1,15,000 र 10,000।
ल घटाउँदा कति आउँछ? 3 लाखबाट 1,25,000 घटाउँदा कति आयो?
15।
नै 10,000 पनि त हो नि। निकाल्ने निकाल्ने कति आउँछ? 1 लाख। रिपेयर त गइसक्यो, यो रिपेयर जाँदैन, एलोवेबल रिपेयर गइसक्यो, डेप्रिसिएसन पनि एलोवेबल डेप्रिसिएसन गइसक्यो। सन्ड्री एक्सपेन्समा टिक लागेको छ, के भन्छ सन्ड्री एक्सपेन्समा हेर्नुहोस् त, 1,40,000 माइनस 40,000 हो, प्याटेन्ट राइट घटाउनु पर्यो। ल अरू केही छ र छैन? एडजस्टमेन्ट ओपनिङ भयो, रिफन्ड यो भयो, सन्ड्री एक्सपेन्स इन्क्लुड यो भयो। ल यो सबै जोडेर बाहिर लैजाने। Adjusted taxable income before loss adjustment. नभए पनि मैले फर्मेट क्लियर गर्छु है। कति आउँछ जोड्दा? 15,51,000। सबैको एउटै आउनु पर्यो। यसलाई माइनस गर्नुहोस्, 10 lakhs। ल लेस बिजनेस लस छ र? छैन, निल। के आयो? Adjusted taxable income for PCC and research and development cost less PCC छ होइन र? Pollution control cost 50% of 10,89,000 और एक्चुअल कति हो? 1,50,000, which ever is less. यो माइनस गर्नुहोस् त के आयो? Accessible income from business
939 3900।
9 9,39,000। अरू पनि ट्राई गर्नुहोस् है, यही आउँछ नै। गर्दै जाने। क्यालकुलेसन अफ
डिप्रिसिएसन बीको किन गरेको छ?
सबैको डेप्रिसिएसन लानु पऱ्यो नि त, पऱ्यो सबैको। रिपेयर भइसकेपछि त त्यो त डेप्रिसिएसन बेस निकाल्नु पऱ्यो नि। त्यहाँनिर इस्यु कन्फ्युजन चाहिँ डेप्रिसिएसन रिपेयर लयो, रिपेयर लगेपछि त डेप्रिसिएसन बेस थाहा हुन्छ। डेप्रिसिएसन बेस थाहा भइसकेपछि डेप्रिसिएसन निकाल्नै पऱ्यो, बीको पनि निकाल्नु पऱ्यो डेप्रिसिएसन। त्यही भएर डेप्रिसिएसन यो डीको, यो बीको, यो ईको, यो धेरैले निकाल्दैन कि यो। हजुर,
तल यता उसमा के अरे एडिसनमा उस दियो होइन, के अरे डिप्रिसिएसन दियो होइन, अनि माथि उसमा फेरि रिपेयर देखेन भने के रिपेयर झिक्नुपर्छ, एक्चुअल रिपेयर दिएन
यसो रिपेयर अन त्यहाँ तोक्न पर्यो। रिपेयर मात्रै बनाउनु के को थाहा हुँदैन, एज्युम गर्नुपर्छ। रिपेयर अन पोल डी, अब रिपेयर अन मेसिनरी भन्यो, मेसिनरीको डेप्रिसिएसन तल दिएछ भने त डेप्रिसिएसन बेस निकालेर रिपेयर पनि निकाल्नुपर्छ।
होइन कि माथि दिएन भने फेरि एक्चुअल दिएन भने
माथि त माथि रिपेयर छैन, एक्चुअल नदिकन त मिल्दैन, एक्चुअल नदिकन त रुल्स लाउनै मिल्दैन नि त। एक्चुअल दिन पऱ्यो, तोकेर दिन पऱ्यो। के को हो? एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट। यसमा जाने धेरै आइटम छैन क्या हो, र त्यही पनि सोधेको भएर फर्मेट बनाइहालेँ मैले, डाइरेक्ट गर्दा नि हुन्छ। एउटा मात्रै छ भने धेरै गर्नु परेन है। के रहेछ? कति छ हेर्नुहोस् त।
60,000।
अब केही खर्च सर्च छ, केही गर्न परेन। एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट बीमा। सीमा के सोधेछ गर्दै जानुहोस्।
बिजनेस अर प्रोफेसन पनि लेख्न सकिन्छ है। ल, बिजनेसको कति छ? 9 लाख्स।
49,000.
इन्भेस्टमेन्टको यसलाई एड गर्ने सृजना।
9,99,000.
लेस। यसमा के के जान सक्छ?
यसमा जाने डोनेसन मात्र।
यो बुझ्नलाई है, रिटायरमेन्ट छ, डोनेसन छ होइन, LIP, health insurance, emeria, pension, disable, foreign building, residential building insurance छैन। भनेपछि डोनेसनको अब सोल ट्रेडमा 5% नै हुन्छ। डोनेसनको रुल्स के अरे? 5% अफ एडजस्टेड हो। यहाँ एडजस्टेडमा के गर्ने अरे? बिजनेसको यो पिसिसी भन्दा यो नलिने, योभन्दा माथिको 10 लाख, 10,89,000। इन्भेस्टमेन्टको कति?
इन्भेस्टमेन्टको 60।
60,000। अर एक्चुअल डोनेसन कति छ क्वेसनमा?
15,000.
1,15,000 हो। Or maximum limit whichever is less कति आउँछ?
57,450. 57,450.
एउटा मात्रै छ न, 57,400 एउटा मात्रै डाइरेक्ट लगाइदिन्छ 50। अरू छ र? छैन। के आउने भयो? क्यापिटल गेन पनि छैन होइन र? टोटल ट्याक्सेबल इन्कम यसलाई माइनस गर्नुहोस्।
9,041. 9,41,500.
ल, क्वेसनले नै इन्डिभिजुअल स्ट्याटस भनेको छ। फर्स्ट 5 लाखको कति इन्कम यति भयो? फर्स्ट 5 लाख्सको निल। नेक्स्ट कति? 2 लाखको अब कति ब्यालेन्स भयो होइन र? 3 लाख पुगेन, 2,41,550 को 20% कति आउँछ?
48,310.
यसलाई जोड्नुहोस् त, 68,310 के आयो? ट्याक्स लेस। अब एजुम पर्सनल खर्च हो भनेर व्यक्तिको त्यो सोल ट्रेडरको आफ्नो हो, इम्प्लोइलाई गरेको भए मेडिकल खर्च हुन्थ्यो, डिडक्सनमा जान्थ्यो। उसको आफ्नो मानेर मेडिकल ट्याक्स क्रेडिट लिने। मेडिकल ट्याक्स के हो? 15% अफ एक्चुअल मेडिकल कति हो? 10,000। अर म्याक्सिमम कति हो? 750, which ever is 750 घटाउनुहोस्। ट्याक्स पेएबल कति हो?
67560.
67560 है त। मेडिकल उसको अब मेडिकल कसको भनेको छैन, मेडिकल एक्सपेन्स इम्प्लोइलाई मेडिकल एक्सपेन्स गरेको भए यहाँ डिडक्सनमा लानुपर्छ, उसको सेल्फ मानेर हामीले एज्युम गरेर या क्लेम गरेको है त।
यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ।